वर्षा राउतले यो समाजमा बाँच्न मलाई साँच्चीकै धेरै गाह्रो भइसक्यो भनेर किन भनिन् त?
पोइम लेखेँ, मैले पढेँ, सुन न, मैले पढेको पनि थिएन क्या त्यो होइन।
मलाई आजकल लेख्न मन लाग्छ पोएम।
गाडी चलाइरहेको छु अनि सन्जोग कोइराला अपडेटेड स्टेटस भनेर आयो, यसो हेर्छु लामो देखेँ, ल यो गधाले लेखेछ अब भने भयो, रिस उठेर मलाई चाहिँ लेख्न लाग्यो।
केही दिन अघिदेखि आफ्ना पति सन्जोग कोइरालासँगको सम्बन्धको बारेमा विभिन्न खालका प्रतिक्रियाहरू भोगिरहेकी वर्षा राउत अहिले आफ्नो आगामी फिल्म हर्षको प्रचार प्रसारमा व्यस्त रहेकी छिन्। सोही फिल्मको प्रचारको क्रममा वर्षा राउत केही दिन अघि एक टिभी कार्यक्रममा आफ्ना श्रीमान सन्जोग कोइरालासँगै अन्तर्वार्ता दिन पुगेकी थिइन्। सो अन्तर्वार्तामा उनले आफ्नो विगतदेखि वैवाहिक सम्बन्ध र खटपटको बारेमा पनि चर्चा गर्नुको साथसाथै त्यसले ल्याएको प्रतिक्रियाहरूको बारेमा पनि चर्चा गरेकी थिइन्। यस विषयमा सामाजिक सञ्जालमा थप क्रिया प्रतिक्रियाहरू आएको बारेमा वर्षाले असहज महसुस गरेको कुरा यही मङ्सिर 8 गते एक सामाजिक सञ्जाल प्रयोगकर्ताको टिप्पणीको स्क्रिनसट सेयर गर्दै लेखेको भनाइबाट देखिन्छ। सो स्क्रिनसटमा लेखिएको प्रतिक्रियामा वर्षालाई होच्याएर पतिले पत्नीलाई दबाएर राख्नुपर्ने भन्ने आशयको भनाइ लेखिएको छ। त्यसप्रति उनले नेपाली समाज नै दोहोरो मापदण्डको भएको र त्यसैको कारणले आफूलाई बाँच्नै कठिन भएको प्रतिक्रिया दिएकी हुन्। प्रस्तुत छ वर्षा राउतले लेखेको मर्मस्पर्शी भनाइ जस्ताको तस्तै। उनी लेख्छिन्, कहिलेकाहीँ मान्छेले आत्महत्याका विचार ल्याउनु पर्ने अवस्था सिर्जना हुन्छ, किनकि उसले चाहेर होइन समाजले बोकेको अपेक्षा, दबाव र अन्यायले मान्छेलाई घुमाउरो बाटोमा धकेलिदिन्छ। हाम्रो समाजले सदैव सब राम्रो देखिनुपर्छ भन्ने मुखौटा लगाउन बाध्य पार्छ, तर भित्रको गल्ती, अन्याय, असमानता बदल्न कहिले तयार हुँदैन। श्रीमतीलाई लाटी, अल्छिनी जस्ता अपमानजनक शब्दले बोल्दा समाज मौन बस्छ। श्रीमतीले सहनु परेको धोका, चोट, बेइज्जतीमा कसैलाई चासो हुँदैन, तर एउटै महिलाले आफ्नो आवाज उठाइदिँदा तिमी जस्तो सामान्य शब्द बोल्दा पनि उही समाज उमाथि नै औंला उठाउन थाल्छ। मानौ उसको मुखमा थुकेको परिणामले मात्र समाजको इज्जत जोगिने जस्तो। यही दोहोरो मापदण्ड, यही बेइन्साफी, यही पक्षपातले धेरैलाई भित्रभित्रै तोडिदिन्छ। कहिलेकाहीँ त लाग्छ यस्तो समाजमा बाँच्नु नै किन यति कठिन छ र सच्याइनु पर्ने त समाज आफै हो, तर परिवर्तन चाहिँ सबैलाई चाहिन्छ भन्छन्, बदलिन भने कसैलाई मन छैन। यही कारणले मान्छे एक्लो महसुस गर्छ, थाकिन्छ र कहिलेकाहीँ अन्धकारतिर तानिन्छ। यो समाजमा बाँच्न मलाई साँच्चीकै धेरै गाह्रो भइसक्यो। र उनले सेयर गरेको प्रतिक्रिया यस्तो छ, अरू सबै त स्वार्थ हो, रजतपट अङ्कलले बोलाउनु पनि अनि दुईजना यो कार्यक्रममा आउनु पनि, तर यत्रो देश विदेशमा बस्ने नेपाली करोडौं करोड छन्, के सोच्छन् के बुझ्छन् भन्ने वास्ता नहुनु चाहिँ गलत नै हो। आफ्नो जीवनसाथी, आफ्नो श्रीमान, अझ भनौँ प्रेरणाका प्रवचन हान्ने अनि देश र जनतालाई साथ दिने मान्छेकी श्रीमतीले पटक पटक उसले र उसले गर्छ, भन्छ, खान्छ, सुत्छ, उठ्छ, गरो, भन्यो, सोध्यो, यी यावत निजता बोध गराउने शब्द सुन्दा चाहिँ सबैले उसको वरिपरि हुनेहरूले पालै पालो मुखमा थुकिदिनु पर्ने हो क्या। हिरोइन भनेर टाउकोमा चढाउनु भन्दा कक्षा 1मा पढ्न पठाउनु पर्ने हो क्या। बेइज्जती आइमाई, आफ्नो श्रीमानको इज्जत गर्न नजान्नेले मेरो श्रीमान भन्दै फुइँ लडाउँछे छि भनेर एक सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिक्रिया दिएकोमा वर्षा राउतले त्यसलाई तीखो जवाफ दिएकी हुन्। वर्षाको उक्त लामो स्ट्याटसमा उनका श्रीमान सन्जोगले ढाडस दिँदै लेखेका छन्, टिप्पणी गर्न मन पराउने मानिसहरूको निर्णयमाथि शङ्का गर्नुमा तिमीमा केही गल्ती छैन। घृणामाथि प्रेम सधैँ विजयी हुनेछ र तिमीलाई संसारभरका लाखौं मानिसले माया गर्छन्। चिन्ता नगर, मलाई विश्वास छ कि टिप्पणी गर्ने त्यही व्यक्तिले तपाईँको बाटो काट्यो भने फोटो माग्न आउँछ र बिग फ्यान भन्नेछ।
भ्युजको लागि भनौँ न, भ्युजको लागि नै प्रायले चाहिँ छुट्टिन लाग्यो भन्ने यस्तो कुराहरू गर्दैन पहिल्यैदेखि नै।
यसरी वर्षा राउतलाई उनका श्रीमानले दह्रो साथ दिइरहेको देखिन्छ भने उनीप्रति आएका नकारात्मक कमेन्टहरूले उनलाई पीडा दिएको देखिन्छ। तर कमेन्ट गर्नेहरूको मुख थुन्न नसकिने तथ्य पनि साँचो हो।
जे पनि मन सफा छ क्या, क्लियर छ। तर यही मन सफा चाहिँ सबैलाई चाहिन्छ, तर सबैले एक्सेप्ट गर्न नसक्ने हो।
जागिर खान मलाई अरू चिज गर्न मन थियो तर जागिर खानु परिरहेछ भनेर होइन। अहिले कतिपय परिवारहरू चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि तिमीलाई जागिर खान दिइरहेछ त, काम गर्न दिइरहेछ त, यतिले पुगेन भन्ने परिवारहरू पनि हुनुहुन्छ नि त। अब मलाई जागिर खान मन छैन नि त, मलाई सायद घरकै काम गर्न मन छ होला नि त, मलाई हाउसवाइफ भएर बस्न मन लाग्छ होला नि त होइन। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि परिवारले चाहिँ सपोर्ट गर्ने हो अरे कि आफ्नो डिसिजनलाई। यदि गलत छ भने यो गलत छ नगरिदिए हुन्थ्यो भन्ने हो होइन। तर आफूलाई तिमी खुसी हुन्छौ भने गर नि त भनेर चाहिँ सपोर्ट गर्नुपर्छ। र परिवारले त्यति सपोर्ट गरिदिइसकेपछि चाहिँ कसैले पनि जे गरे नि फरक चाहिँ पर्दैन रहेछ क्या, अरूले जे गरे पनि आफ्नो फ्यामिलीले चाहिँ सपोर्ट गर्नु पर्दो रहेछ एकदम।
तर कमेन्ट गर्नेहरूको मुख थुन्न नसकिने तथ्य पनि साँचो हो। त्यसैले सबैको मुख थुन्दै हिँड्नुभन्दा कसले के कमेन्ट गर्यो, कसले के कमेन्ट गर्छ भनेर सहन नसक्नेले ती कमेन्टहरू हेर्दै नहेरे हुने होइन। तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।